यो चाहिँ गिद्धको बासस्थान हो। यहाँ चाहिँ पहिला चाहिँ अलिक धेरै रुखहरू थियो अनि गिद्धको धेरै गुणहरू थियो। अहिले पछिल्लो समय चाहिँ यो वन विनाश भनौँ कि अब बासस्थान, मान्छेको बासस्थान बढ्यो, गिद्धको बासस्थान घट्यो। र यसलाई हामी चाहिँ पछाडि देख्न सक्छौँ। हामी चाहिँ यो माथि चाहिँ त्यो गिद्धको गुँडहरू छ होइन, रुखमा बिचमा अलिअलि बचेको छ। तल चाहिँ मकै खेतीहरू भएको छन्, अरू खेतीहरू गरिरहेका छन् होइन। यो चाहिँ के हो भन्दाखेरि अब यो केही गिद्धका गुँडहरू मात्रै बाँकी छन् अब है। अब हामीले हाम्रो प्रयास भनेको यहाँको मान्छेहरूलाई यो गिद्धको बारेमा जनाउने र खास गरी मान्छेहरूलाई सप्लिमेन्ट, किन मान्छेहरूले चाहिँ त्यो गिद्धले दिशा गरेको अथवा गिद्धले चाहिँ हाम्रो बालीनाली क्षति गरेको छ भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी तिनीहरूलाई मोटिभ गर्न सकिन्छ होइन, किसानलाई र गिद्धलाई सँगसँगै अब कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ होइन। खास गरी किसानलाई पनि इन्सेन्टिभ दिने र गिद्धलाई पनि संरक्षण गर्ने खालको अभियानमा चाहिँ हामी गर्नुपर्छ। यो ठाउँमा चाहिँ अलिकति काम गर्नुपर्ने देखिन्छ, खास गरी यो रिसर्च कामहरू अलिकति गर्नुपर्ने देखिन्छ। त्यसरी लोकल लेभलमा स्थानीय समुदायहरूसँग मिलेर गिद्धको संरक्षणको लागि र खास गरी यो क्रिटिकल इन्डेन्जर स्पेसिसको एउटा नेस्टिङ हेबिट्याट छ, त्यसलाई बचाउनको लागि चाहिँ अलिकति हामीहरूले चाहिँ अब खास गरी स्थानीय समुदाय स्तरमै अलिकति कामहरू गर्नुपर्ने देखिन्छ होइन। खास गरी यहाँका किसानहरूलाई फोकस गरेर यहाँका स्थानीय जो गिद्धको गुँडको छेउमै बस्छन्, जो गिद्धको गुँड माथि गिद्धको गुँड छ, तल चाहिँ घर छ होइन, हामी देख्न सक्छौँ त्यो घरकोमा मान्छेहरू बस्छन् र माथि चाहिँ तपाईँको के छ भनेदेखि अब गिद्धको गुँडहरू छन्, गिद्ध बसिरहेका छन् होइन। यसरी चाहिँ यो दुइटै चिजलाई चाहिँ ब्यालेन्स गरेर कसरी संरक्षण गर्न सकिन्छ ताकि यो अन्तिम अवस्थामा पुगेको गिद्धहरूलाई चाहिँ फेरि रिभाइभ गर्न सकियोस्, यिनीहरूको कम्तीमा गुँडहरू नभत्किउन् र बच्चाहरूलाई सुरक्षित गर्न सकियोस् भन्ने चाहिँ हाम्रो अबको प्रयास हुनेछ।